नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष र हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। आजको यो भिडियो कर्कट राशिका लागि विशेष रहनेछ, किनकि हामीहरू आज कर्कट राशिका लागि अबको 120 दिन यानि कि कार्तिक 28 गते कर्कट राशिमै रहेको बृहस्पति ग्रह वक्री हुँदैछ। कार्तिक 28 गते वक्री भएको बृहस्पति ग्रह चैत 1 गते मार्गी हुनेछ। कार्तिक 28 गतेदेखि चैत 1 गतेसम्मको 120 दिन कर्कट राशिका लागि विशेष रहनेवाला छ र यो ठुलो चमत्कार, ठुलो परिवर्तन ल्याउनेवाला छ। कस्तो परिवर्तन हो त्यो, राम्रो अथवा नराम्रो, यो ग्रह कहाँ बसेर के फल दिँदैछ, कहाँ कहाँ दृष्टि दिँदैछ र बृहस्पतिको यो पूर्ण फल प्राप्तिका लागि र अझ राम्रो फल प्राप्तिका लागि के गर्ने त्यो विशेष उपाय अन्तिममा बताउनेछु। सबैभन्दा मेन कुरा त यो बृहस्पति वक्री भनेको के हो, हैन, त्यो वक्री भनेको के हो र वक्री हुँदाखेरि के हुन्छ इत्यादि सम्पूर्ण एक एक चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। मित्रहरू, हजुरहरू मसँग पर्सनल्ली आफ्नो व्यक्तिगत रूपमा चिना टिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिएर अनलाइन माध्यमबाट कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ। सबैभन्दा पहिला त कुरा गरौँ कि यो बृहस्पति ग्रह वक्री हुने भने के हो त। अब यो वक्री हुने भन्या कुरा चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रहहरू आफ्नो गतिमा हिँडिरहेका छन्, आफ्नो एउटा बाटो छ, हरेक ग्रहको बाटो छ। त्यो बाटोमा चाहिँ सूर्यको वरिपरि आफ्नै गतिमा चाहिँ ग्रहहरू हिँडिरहेका छन्। 360 डिग्रीको परिवृत्तमा ग्रहहरू हिँडिरहेका छन्। कति डिग्री कति दिनमा पार गर्ने भन्ने त्यो सबै ग्रहहरूको फरक फरक छ। 30 डिग्री चन्द्रमाले 2.25 दिनमा पार गर्छ भने त्यही 30 डिग्री पार गर्न बृहस्पतिलाई करिब 13 महिना लाग्छ। त्यही 30 डिग्री पार गर्न शनिलाई 2.5 वर्ष लाग्छ र राहुलाई 18 महिना लाग्छ। सबभन्दा छिटो स्पिडमा चाहिँ हिँड्ने भने चाहिँ चन्द्रमा हो है। चन्द्रमा अत्यन्त छिटो 2.25 दिनमा तपाईँको 30 डिग्री पार गर्छ। अब त्यही अनुसारले चाहिँ करिब 27-28 दिनमा चाहिँ यसले पुरै नै पार गरिसकेका हुन्छ है। अब यस्तो छ यो कुरा। त त्यो ग्रहहरू आफ्नो गतिमा हिँडिरहेका हुन्छन्। त आफ्नो गतिमा सरासर हिँड्नुलाई मार्गी भनिन्छ भने त्यो आफ्नो गतिबाट विचलित हुनुलाई, अपडाउन हुनुलाई अथवा थोरै ब्याक हुनुलाई चाहिँ वक्री भनिन्छ। र यस्तो पनि भनिन्छ कि सूर्य र बृहस्पति ग्रहको बीचमा पृथ्वी पनि हिँडिरहेको छ। पृथ्वी त 365 दिन, 360 अथवा 365 दिनको परिभ्रमण गर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार त्यो सूर्य र बृहस्पति ग्रहको बीचमा कहिलेकाहीँ ओभरट्याक गरेर अथवा त्यो बीचमा त्यो उनीहरूको हिँडिरहेको गतिको बीचमा चाहिँ पृथ्वी आइदियो भने पृथ्वीबाट हेर्दाखेरि बृहस्पति ग्रह अलिकति पछाडि भएको हो कि अथवा त्यो अपडाउन भएको हो कि भन्ने फिल हुन्छ। त्यो चाहिँ त्यसैले हामीहरू ग्रह वक्री भएको भन्छौँ। अब यो ग्रह वक्री हुँदा के हुन्छ त्यो पनि बुझ्नु पर्यो। ग्रह वक्री हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो उसको स्वभाव अनुसार र त्यो ग्रह कहाँ बस्यो त्यो अनुसार चाहिँ त्यसले फल दिन्छ। सबभन्दा मेन त ग्रह कुन ग्रह हो? शुभ ग्रह हो भने शुभ फल दिन्छ, अशुभ ग्रह हो भने त्यसले विपरीत अशुभ फल दिन्छ। त्यसैले बृहस्पति ग्रह शुभ हो, त्यसैले बृहस्पति ग्रहले शुभ फल दिन्छ। ग्रह मात्रै शुभ भएर भएन, कहाँ बस्यो भन्ने कुरा पनि मेन हुन्छ। र त्यो कहाँ बस्यो भन्ने कुरा मेन चाहिँ यसको फल हुन्छ। र यदि ग्रह राम्रो भइदियो भने चाहिँ उच्च राशिमा भन्दा पनि राम्रो फल दिन्छ भनेर चाहिँ यसको चाहिँ व्याख्या गरिएको छ। र यति बेलाकै चर्चा गर्ने भने फेरि बृहस्पति उच्च राशिमा नै वक्री भइरहेको छ। अहिले कर्कटमा छ बृहस्पति र कर्कट त बृहस्पतिको उच्च राशि हो। यस्तो चाहिँ कुरा छ। अब बृहस्पति उच्च राशिमा रहेर यसरी वक्री हुँदै गर्दाखेरि कस्तो फल मिल्छ त हामीहरू एक एक चर्चा गर्छौँ। अब कुरा गरौँ लग्नमा कर्कट राशिमा यति बेला बृहस्पति छ र यो कर्कट राशिबाट मिथुन राशिमा मङ्सिरको 20 गतेबाट चेन्ज हुनेछ र यो वक्री नै छ। फेरि मङ्सिर अहिले कार्तिक 28 गतेबाट चैत 1 गतेसम्म नै यो वक्री छ, तर त्यो मङ्सिरको 20 गतेबाट फेरि कर्कटमा रहेको बृहस्पति मिथुनमा जानेछ। मिथुनमा जाने बित्तिकै त्यो राशिफलमा पनि केही चेन्ज आउनेछ। सबभन्दा पहिला त अहिले रहेको बृहस्पतिको मङ्सिर 20 भन्दा पहिला भनौँ अथवा यो बक्री हुँदाखेरि कस्तो फल दिन्छ त्यो चर्चा गरौँ। अहिले बृहस्पति लग्नमा छ। लग्नमा रहेका बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, अथवा जहाँ रहे पनि बृहस्पतिका तीनटा दृष्टि हुन्छन्। एउटा पञ्चम दृष्टि, एउटा सप्तम दृष्टि, एउटा नवम दृष्टि। यो पूर्ण दृष्टि हो। यानि कि लग्न भनेको के हो भन्दाखेरि आफू हो, आफ्नो शरीर हो। त्यसैले बृहस्पति ग्रह फेरि अथवा कुनै पनि ग्रह जुन भावमा बक्री भयो त्यो भावलाई चाहिँ इम्प्रुभ गर्छ, त्यो भावलाई पुरा गर्दछ। त्यसले गर्दाखेरि शरीरमा रहेको बृहस्पति, लग्नमा रहेको बृहस्पति, यो लग्नमा रहेको बृहस्पतिले तपाईलाई इम्प्रुभ गर्छ, तपाईको नेचरलाई इम्प्रुभ गर्छ, तपाईको नेचरमा चाहिँ परिवर्तन ल्याउँछ, तपाईमा चाहिँ म्याच्युरिटी ल्याउँछ, तपाईलाई जिम्मेवार बनाउँदछ। तपाईले यसभन्दा पहिला आफ्नो पर्सनालिटीमा त्यति ख्याल गर्नु हुँदैन थियो, तपाई बोल्दाखेरि ख्याल गर्नु हुँदैन थियो भने अब तपाई हरेक कुरामा ख्याल गरिरहनु भएको हुन्छ, सानातिना कुरामा ख्याल गरिरहनु भएको हुन्छ। त्यो कसले गर्छ भन्दाखेरि बृहस्पतिले त्यो काम तपाईलाई गर्ने गर्दछ। त सेल्फ ग्रोथ बृहस्पतिले यो अहिले बक्री हुँदाखेरि चाहिँ तपाईलाई गर्नेछ। तपाईको चाहिँ स्किल हैन चाहिँ स्किल्स चाहिँ तपाईको चाहिँ इम्प्रुभ हुनेछ र एकदम तपाई आफूमा आफैमा सजग भएर अगाडि बढ्न थाल्नुहुनेछ, आफ्नो केयर बढी गर्न थाल्नुहुनेछ। यसभन्दा पहिला केयरलेस व्यक्ति, त्यहाँ केयरलेस, केहीको मतलब नभएको, राजा आए के भयो, मन्त्री आए के भयो भन्ने खालको मान्छे अब चाहिँ होइन आफू चाहिँ यस्तो हुनुपर्छ है भन्ने किसिमको चाहिँ त्यो इम्प्रुभ चाहिँ व्यक्तिले ल्याउने गर्दछ। पर्सनालिटीमा एकदम ध्यान दिने हुन्छ। त लग्नमा यसरी बृहस्पति बस्दै गर्दाखेरि अब लग्नको बृहस्पतिले के गर्छ, बक्री हुँदै गर्दाखेरि अब सच्ची स्वास्थ्यमा केही समस्याहरू थियो भने चाहिँ ती स्वास्थ्यमा रहेका समस्याहरू पनि हट्नेछन्, एउटा कुरा। र तपाईँको सबभन्दा मेन कुरा त लग्नमा रहेको बृहस्पति बक्री हुँदै गर्दाखेरि तपाईँमा ब्याड ह्याबिटहरू थिए, जस्तै अब तपाईँ केही कुराको नसा भइरहेको थियो अथवा चुरोट खाने नसा थियो अथवा रक्सी खाने नै भनौँ अथवा अरू कुनै पनि कुराको ब्याड ह्याबिट थियो भने त्यो ब्याड ह्याबिटहरू पनि तपाईँका हराउन सक्छन्। यानि कि तपाईँको खराब सङ्गत, खराब व्यवहार पनि तपाईँका हट्दै जान्छन्। सबभन्दा मेन कुरा लग्नमा रहेको बृहस्पतिको पञ्चम भावमा दृष्टि हुन्छ। पञ्चम भाव भनेको के हो? जहाँबाट सन्तान हेरिन्छ, प्रेम हेरिन्छ, शिक्षा हेरिन्छ। स्टडीका निमित्त, विद्यार्थीका निमित्त अत्यन्तै राम्रो छ। जस्तै कोही एडमिसन हुने कुराहरू थियो, कोही जोइन हुने कुराहरू थियो, त्यसमा तपाईँ कन्फ्युज हुनुहुन्थ्यो, अब हुन सक्नुहुन्छ। इक्जामहरू हुन्छन् भने तपाईँका लागि राम्रो छ। सन्तानको भाव भएको कारणले जसले सन्तानको प्लानिङ गरिरहनु भएको थियो तपाईँका लागि एक नम्बर गुड टाइम छ, निकै राम्रो समय छ। त्यस्तै गरी प्रेम सम्बन्धमा लभ रिलेसनमा पनि केही अपडाउनहरू भएको थियो भने अब ठिक हुनेछ। अब पञ्चम सँगसँगै यसको दृष्टि कहाँ हुन्छ? सप्तममा। सप्तममा दृष्टि हुनु भनेको चाहिँ तपाईँको विवाहको सम्भावना पनि अत्यन्तै बनाएको छ। विवाह नभएका जनको विवाहको सम्भावना छ र विवाहित जनहरूका लागि जीवनमा केही खुसी चाहिँ लिएर आउनेछ। र बिजनेस नयाँ क्षेत्रमा पनि हात हाल्न सक्नुहुन्छ र अलरेडी तपाईँले बिजनेस गरिरहनु भएको छ अथवा बाले गरिरहेको बिजनेसहरू सम्हालिरहनु भएको छ भने एकदम राम्रो हुनेछ। जे होस् त्यो बिजनेसमा पनि तपाईँ नयाँ सोचका साथ अगाडि बढ्न सक्नुहुन्छ, नयाँ योजनाका साथ अगाडि बढ्नु भने एकदम राम्रो हुन्छ। त्यस्तै गरेर सप्तममा जुन बृहस्पतिको दृष्टि छ यसले तपाईँको पार्टनरको पनि साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ, ससुरालीको साथ सपोर्ट तपाईँलाई एकदम प्राप्त हुनेछ र यात्रा हुनेछ। व्यापारको सिलसिलामा तपाईँको यात्रा हुनेछ र यात्रा गर्न खोज्नु भएको छ भने पनि यात्रामा तपाईँलाई राम्रो हुन्छ। अब यसको नवम दृष्टि हुन्छ भाग्यस्थानमा, त तपाईँको धार्मिक यात्राहरू, स्पिरिचुअल ट्राभल हुन सक्छ हैन, धार्मिक यात्राहरू। र तपाईँले कुनै ठाउँको प्राकृतिक आनन्द लिन सक्नुहुन्छ। जस्तै कुनै ठाउँमा घुम्न जाने र त्यहाँको प्रकृतिको आनन्द लिएर तपाईँ यति खुसी हुनुहुन्छ कि त्यो स्वर्गमा गएभन्दा बढी खुसी तपाईँलाई मिल्न सक्छ। त्यो नवम भावमा जुन दृष्टि यसले दिएको छ। यो स्थिति छ कर्कटमा अहिले बक्री हुँदा। मङ्सिरको 20 गतेबाट फेरि कर्कटबाट मिथुनमा जान्छ। कर्कटबाट मिथुनमा जान्छ। जब कर्कटबाट मिथुनमा जान्छ भनेको त कर्कट राशिका लागि त मिथुन त द्वादश भाव हो। द्वादशमा गएको बृहस्पति चाहिँ तपाईँका लागि त्यति शुभ नहुन सक्छ। गोचरमा द्वादशको बृहस्पतिलाई राम्रो मान्दैन। यो द्वादशमा बृहस्पति जाने बित्तिकै के भन्छ? भय, देह पीडा भन्छ। विभिन्न किसिमका भयहरूले सताउन सक्छ र देह पीडा भनेको शारीरिक रूपमा पीडाहरू हुन सक्छ भनिएको छ। अब यसको अर्को दृष्टि चाहिँ षष्ठम भावमा हुन्छ र षष्ठम भावको दृष्टिलाई पनि राम्रो मान्दैन, रोग दिन्छ, शोक दिन्छ भन्छ। अर्को दृष्टि अष्टम भावमा हुन्छ। अष्टम भावमा यसको दृष्टि हुने बित्तिकै मृत्यु भय पीडा भनेर चाहिँ बताएको छ। चतुर्थ भावको दृष्टि केही हदसम्म चाहिँ त्यो राम्रो हो, तर चाहिँ अब त्यो तुला राशिमा चतुर्थ भावमा हुने त्यो दृष्टि पनि त्यति राम्रो छैन। यानि कि मङ्सिर 20 गते पछाडि जब यो कर्कट राशिबाट मिथुनमा जानेछ त्यसपछि भने तपाईलाई बृहस्पतिले एक्चुअल राम्रो फल चाहिँ दिँदैन, एक्चुअल राम्रो फल दिँदैन। त्यसले चाहिँ तपाईलाई विशेष गरेर शरीरमा रोग वृद्धि गर्न सक्ने चाहिँ देखिन्छ। जस्तै तपाईमा चाहिँ शरीरमा चाहिँ फ्याट बढ्ने, लिभरसँग सम्बन्धित समस्याहरू रहन सक्ने, अथवा चाहिँ सुगर बढ्ने, अथवा पहिलादेखि नै सुगरको समस्या भएका व्यक्तिहरूलाई अझ समस्या गराउनेदेखि लिएर अन्य रोगहरू पनि गराउन सक्छ, केही पीडाहरू दिन सक्छ, दुर्घटनाहरू दिन सक्छ, आफ्नो मान्छे गुमाउनु पर्ने पीडाहरू रहन सक्छन् र यसले आर्थिक रूपमा पनि यसले समस्याहरू दिन सक्छ। अब मङ्सिर 20 पछाडिको जुन बक्री जुन मिथुनमा गएको बृहस्पति चाहिँ तपाईँका लागि शुभ नहुन सक्छ। अब यसका लागि के गर्ने त भन्दाखेरि यो फेरि कुरा केमा पनि डिपेन्ड गर्छ भन्दाखेरि यसले शुभ फल दिने र अशुभ फल दिने कुरा त तपाईँको जन्मकुण्डली, तपाईँको चिनामा पनि डिपेन्ड गर्छ कि अहिले तपाईँको दशा कस्तो चलेको छ। अब तपाईँको अहिले दशा खराब चलेको छ भने एकदम अब त्यो अप्ठ्यारो नै हुन्छ, तपाईँले ग्रह दशा पनि शान्ति राम्रोसँग गर्नुपर्ने हुन्छ। अब राम्रो चलेको छ भने केही हदसम्म राम्रो फल पनि प्राप्त हुन्छ। त्यो चाहिँ तपाईँले सबभन्दा मेन चाहिँ अब तपाईँको त्यो हेर्नुहुन्छ। अरू यो राशिफल चाहिँ हामीले जन्म राशिका आधारमा, चन्द्र राशिका आधारमा, गोचरमा घट्ने घटनाका आधारमा तयार गरेका छौँ। त्यसैले त्यो सबभन्दा मेन चाहिँ तपाईँको कुण्डलीमा पनि डिपेन्ड गर्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जे होस् मङ्सिर 20 गते पछाडिको बृहस्पतिको जुन गोचर चाहिँ तपाईँका लागि राम्रो हुने छैन चैत 1 गतेसम्म। चैत 1 गते पछाडिको समयका विषयमा त अब हामी पछि कुरा गरौँला। र अहिले बृहस्पति गएर अब अशुभ पनि देखिन्छ मङ्सिर 20 पछि। कार्तिकको 28 देखि 20 सम्म त एकदम राम्रो देखियो, तर मङ्सिर 20 देखि पछिको नराम्रो छ। त्यसका लागि चाहिँ तपाईँले बृहस्पतिको शुभताका निमित्त बृहस्पति कसरी मजबुत हुन्छ त्यो उपाय गर्नुपर्छ। बृहस्पति ग्रहको मन्त्र ओम ब्रीम बृहस्पतये नमः, यो मन्त्र दैनिक तपाईँले सके 108 नसके 16 पटक जप गर्नुपर्छ। दैनिक भगवान विष्णुको आराधना गर्नुहोस्। बृहस्पति आफ्नो चाहिँ गुरु गोविन्द गुरुदेवहरूको चाहिँ घरमा पोस्टर, देवगुरु बृहस्पतिको पोस्टर लगाउनुहोस् अनि गएर बृहस्पतिको मन्त्र जप गर्नुहोस्। समय समयमा सत्यनारायण पूजा घरमा लगाउनुहोस्, हैन, राम्रोसँग चाहिँ सत्यनारायण भगवानको पूजा लगाउनुहोस्। अनि त्यसपछि गएर चाहिँ तपाईँले गाईको सेवा गर्नुहोस्, हैन, गुरुको सेवा गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्। अनि गएर चाहिँ एकचोटि राम्रोसँग चिना कुण्डली अनुसार चाहिँ बृहस्पति ग्रहसँग सम्बन्धित चिजको चाहिँ दान गर्नुहोस्, गुरुलाई दान गर्नुहोस्। गुरु पनि अब गुरु अनुसारको रहनुपर्ने हुन्छ। अब यो आफू नै आफ्नो आचारमा नबसेको गुरुलाई दान गरेर त्यसको फल मिल्दैन, पुरा तितो हुन्छ। तर चाहिँ आचारमा पनि रहनुपर्छ। गुरु त हो, वेदै नपढेको गुरु के गुरु? वेदै नपढेको गुरुलाई पनि दान गर्नु त्यति राम्रो हुँदैन। वेद पढेको गुरु हुनुपर्दछ भन्छ है हाम्रो शास्त्रले। वेद पढेको गुरु अलिकति आफ्नो आचारमा, हामीले दान त गर्छौँ गुरुलाई, गुरु आफैले बिहान बेलुका गायत्री जप गर्दैन भने चाहिँ त्यस्तो गुरुलाई के दान गर्ने? गुरु अब हामीले दान गर्ने गुरु नै आफै चाहिँ कुलतमा लाएर बिग्रिएको गुरु छ भने त्यो गुरुलाई दान गरेर के फल मिल्छ? हो, त्यस्ता कुराहरू पनि कतिपय कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अब कतिपय केसमा ब्राह्मणै नपाउने अथवा त्यस्तो स्थितिहरू हुन्छन्, त्यस्ता स्थितिमा धर्म जोगाउनका निमित्त इत्यादिका निमित्त पनि हामीले मानिन्छ भने कतिपय केसमा चाहिँ यो कतिपय शास्त्रका कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। गुरुलाई दान गर्दाखेरि अत्यन्तै ख्याल गर्नुपर्छ। दान दिँदाखेरि गलत व्यक्तिलाई दियो भने दिने र लिने दुवै नरकका भागी बन्दछन् भनेर पनि बताइएको छ। र अर्को कुरा, तपाईँहरूले दान गर्दै गर्दाखेरि आजभोलि यो के भयो भन्दाखेरि यो तपाईँ अब पूजा सामग्री पसलमा पनि जानुभयो अथवा कपडा पसलमा, जुत्ता पसलमा पनि जानुभयो भने पूजा गर्नका लागि हो भनेपछि त्यो कपडा पनि थर्ड क्लासको देखाउँछ। जुत्ता पसलमा जानुभयो र दान गर्नका लागि हो भने थर्ड क्लास देखाउँछ। तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भन्दाखेरि तपाईँले दान गर्नुभयो आफ्ना लागि गर्नुभयो कि गुरुका लागि गर्नुभयो? अब तपाईँले गुरुकै लागि गर्नुभएको हो भने त तपाईँलाई फल पनि मिल्दैन, त्यो अब थर्ड क्लास दिएको गुरुले लाउने पनि होइन। आफ्ना लागि गर्ने हो भने आफूले जस्तो लाउनुहुन्छ त्यस्तो चाहिँ नगर्नु होला। तपाईँले दिएको चिज त्यो गुरुले प्रयोग गर्नुभयो, त्यो गुरुले चाहिँ प्रयोग गर्नुभयो भने तब फल मिल्छ, होइन भने तपाईँले दिएको चिज उतै डस्टबिनमा गयो भने चाहिँ फल मिल्दैन। आज दियो बेलुका, अहिले दियो बेलुका लाउँदाखेरि चेतियो, त्यस्तो किसिमको दान गरेर के काम होइन? त्यो कारणले दान गर्दाखेरि विचार गर्नुपर्दछ, पूजा गर्दाखेरि विचार गर्नुपर्दछ।
पूजा त गरेँ, पूजा त गरेँ फल मिलेन, गर्न त गरियो, कस्तो पूजा गरियो त, दान त गरियो, कस्तो दान गरियो त, धेरै कुरामा चाहिँ डिपेन्ड गर्छ। औषधि खाएँ भनेर हुँदैन, औषधि त खाइयो, डेढ गएको खाइयो कि डेढ छँदै खाइयो, हस्पिटल त गइयो, राम्रो हस्पिटल गइयो कि नराम्रो हस्पिटल गइयो डिपेन्ड गर्छ नि त। त्यसो गर्दाखेरि त्यो कुरा एकदम ख्याल गर्नुहोला, किनकि यो कुरा पनि मैले बताउनु पर्ने भएको कारणले बताएँ। बृहस्पतिको उपाय गर्नुहोला, बृहस्पतिको उपाय गर्नु भने तपाईँलाई राम्रो हुन्छ। मेरो प्रस्तुति शैली तपाईँलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग पर्सनली जोडिएर चिना टिपन कुण्डली हेराउने, बनाउने, कुनै पनि ज्योतिषीय परामर्श लिने, ग्रह शान्ति पूजापाठ, यज्ञदोष शान्तिहरू गराउने अथवा कुनै पनि दान धर्म पुण्यका कामहरू गर्ने अथवा केही कुराको परामर्श लिन चाहनुहुन्छ भने तपाईँले भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट समेत लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ।